नमस्कार। अहिले छ नि, अहिले हामी महोत्तरी जिल्ला क्षेत्र नम्बर 1 मा यो माइस्थान भन्ने ठाउँमा बर्दिवास 4 र 5 को बिचमा निकास र विकासको लागि आम जनताले के चाहेका हुन् र अहिले हाहाहुमा चाहिँ नि हामी कहाँ जाने हौँ हो, यो भएर छ नि अहिले म यहाँ हाम्रा समाजसेवी पुष्पराज गौतम हुनुहुन्छ। दाइ नमस्कार।
नमस्कार नमस्कार।
यहाँ के को लागि हजुर?
होइन, म यहाँ घुम्दै आएको आज सबैले यहाँ चाहिँ यहाँ यो चेरु माइस्थान जोड्ने एउटा पुल चाहिँ एकदम राम्रो बनाएको छ भन्ने कुरा भयो।
हजुर हजुर हजुर
अनि के कस्तो रहेछ त हेरौँ त, पहिला हामी बगरबाट हिँडिरहेको होइन, अनि धेरै दुःख पाइएको छ हामी गाउँ यो जङ्गल जाँदा, यता गाउँमा जाँदा, यताउति गर्दा डर हुन्थ्यो।
हजुर।
अनि राम्रो पुल भएर चाहिँ के गरौँ भनेको यहाँ साथीहरू पनि सबै भेला भएर छन्, त्यो हुनाले यहाँ एकछिन गफसफ, अहिले राजनीतिक माहौल यस्तै चलिरहेको छ, के कसो छ भनेर चाहिँ यहाँ एकछिन बसेको।
होइन, राजनीतिक माहौल भन्दाखेरि छ नि आम जनता र आम आउने पिँढी होइन र यहाँका प्रतिनिधि एउटा कपालधरी केस नहुने छ नि स्वच्छ छविका मान्छे किन आउँदैनन्
हजुर, होइन, यो यस्तो छ क्या, पहिलो कुरो त हामी जनताले हामीले छान्न सक्नुपर्ने व्यक्तिको छान्न सक्नु पर्यो।
प्रतिनिधि भएर?
अर्को कुरो के छ भनेदेखि तपाईँलाई परेको समस्या के छ, यो ठाउँको स्थानीयको विकासको लागि के काम गर्नुपर्ने हुन्छ, यहाँका जनता जागरुक हुनु पर्यो र यो विकास यहाँ गर्नु पर्यो भने त्यो नेतालाई हामीले चुनेर पठाएका नेतालाई हामीले त्यो घचघचाउन सक्नु पर्यो। तपाईँ जबसम्म सक्षम हुनुहुन्न अनि नेतालाई सक्षम खोजेर पनि हुँदैन, कुरो बुझ्नुहोस् तपाईँले। यो भएकोले एउटा कुरो त हामीले विकास प्रेमी, योग्य, अनुभवी, राजनीतिक छवि भएको त्यस्ता व्यक्तिहरू जसले चाहिँ यहाँको विकास सँगसँगै राज्यमा पनि सञ्चालन गर्न सक्ने खुबी भएका व्यक्तिलाई लैजानु पर्यो भने अर्को हाम्रा यहाँका स्थानीय चाहिँ जनताहरू पनि त्यो अनुसारको शिक्षित बन्न सक्नु पर्यो क्या। त्यस कारणले त्यस्तो भएको हामीलाई
अनि को छ त राम्रो मान्छे, को छ त राम्रो? सबैको कुरा मात्रै काटेको देखिन्छ।
को छ त हो। यो कुरा के छ भनेदेखि तपाईँ हामीले अहिले बुझ्नु पर्यो। अहिले महोत्तरी क्षेत्र नम्बर 1मा, महोत्तरी क्षेत्र नम्बर 1मा कतिजना चाहिँ पार्टीबाट चाहिँ उम्मेदवार दिएका छन्, त्यसमध्ये योग्य मान्छे को हो, राम्रो मान्छे को हो, शिक्षित मान्छे को हो, जसले सरकार चलाउन सक्छ, स्थानीय विकास गर्न सक्छ, त्यो मान्छे को हो तपाईँ हामीले छान्न सक्नु पर्यो नि त। को हो तपाईँको विचारमा, ल भन्नुहोस् त, तपाईँले देखे होला नि त को को मान्छे छन् त यहाँ अहिले उठिरहेका।
भोट हाल्ने तपाईँ, मैले चाहिँ देखाइदिनु पर्ने?
मैले हेर्ने हो भनेदेखि त यो महोत्तरी क्षेत्र नम्बर 1मा विकास प्रेमी, राम्रो, योग्य यो जतिको मान्छे कोही छैन भनेर सोध्नुहुन्छ भने म गिरिराजमणि पोखरेललाई नै भन्छु अहिले उठेका मध्येमा त्योभन्दा अरू मान्छे छ भने ल्याउनु, त्यसैलाई गर्छु।
अनि तपाईँ छ नि छाती फुकाएर अघि नै छ नि किन भन्नु सक्नु भएन गिरिराजमणि पोखरेल भनेर?
तपाईँको क्वेसनै आइपुगेको छैन त, मैले कसरी भने म गिरिराजमणि पोखरेल जतिको योग्य यो महोत्तरी क्षेत्र नम्बर 1मा अरू कोही छैन।
अनि तपाईँ भन्नु भनेर प्रश्न गर्नुहुन्छ।
अन्त छ भने त्यसलाई हालौँला, अन्त्य ठाउँमा हालौँला, अरू पार्टीमा हालौँला, तर महोत्तरी क्षेत्र नम्बर 1मा अहिलेसम्म विकास गर्ने र योग्य त्यस्तो सफल त्यस्तो चाहिँ व्यक्ति कोही छैन। त उसले काम गरेन होला भन्ने तपाईँलाई लाग्छ भने तपाईँले भन्नुभयो कि भएन भन्ने कुरो त्यहाँ छ क्या। के काम गरेन त उसले, के काम तपाईँले लगाउन सक्नु भएन, तपाईँले लगाएको भनेको तपाईँको भिजन पनि त उहाँ युज गर्न सक्नु पर्थ्यो नि।
एकछिन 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 पक्नुहोस्, एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्, म यता जान्छु। आमा नमस्कार।
नमस्कार बाबु।
आमा, अहिले छ नि अहिलेको जुन परिस्थितिमा होइन, हामी मेची महाकाली दौरान हिमाल पहाड तराईको छ नि कुदाइमा छ नि नेपाली सद्भाव हुनुपर्छ भनेर यसरी आवाज लिइरहँदाखेरि अहिले जुन चुनाव चुनाव भनेर आएका छन् नि, यसमा हजुरले छ नि कसलाई छ नि उ गर्नुभएको?
हजुर, मैले अहिलेसम्म कसैलाई कल दिएको छैन। हेर्नु, हजुरहरूले जे भन्नुहुन्छ त्यसै भन्छु, म के भन्छु होइन?
ए ए ए ए ए ए
हजुरहरूले यसमा दिनु भन्नुहोस्, त्यसैमा दिन्छु।
होइन, विकासमा चाहिँ कसले गरेछ आमा?
विकासमा अब को अगाडि छ, कसले गरेको छ, अब त मलाई केही थाहा छैन होइन। अब के भन्ने म
सरकारको नाम पनि त आमा हेर्ने
सरकारको नाउँ पनि मलाई थाहा छैन। हेर्नु, जसले गरे पनि गरे, गरेको यही हो, यस्तो होला भन्ने यो ठाउँमा थिएन।
राम्रो भयो।
थिएन।
हेर्नु, हामीले नि कति बिजोग काट्यौँ होइन।
यो गरेको कसले त यो
अहिले अब दैला दैला पानी छ, अब बाटो थिएन, बिजोग थियो, हामीले बर्दिवास गरेर आउन पनि।
ए
अब यी गर्न सकिने भयो, दैला पुग्यो।
अनि यो विकासको भूमिकामा कसले गरेको आमा यो?
अब खोइ कसले गर्यो कसले गर्यो, त्यो चाहिँ भगवान् जानु, म जान्दिनँ।
अहिले भर्खर नेता जो तिनले गरेको हो।
ए ल, ए म यता युवातिर आएँ। ल ल ल, के शुभ नाम के तपाईँ भन्नुहोस् त?
राजु विक।
राजु विक। यो अहिले तटबन्ध जुन देखिएछ नि, यो तटबन्धको छ नि विकासमा छ नि तपाईँलाई राम्रो लाग्छ कि कस्तो लाग्छ भन्नुहोस् त?
यो राम्रै छ। यो पहिला हाम्रो अब नानीहरूलाई बिजोग थियो आउनु जानु, बुहारीलाई पनि बिजोग थियो, पारीलाई पनि बिजोग थियो होइन।
हजुर। ए अनि यो विकासमा चाहिँ नि मेन भूमिका कसले गरे हो यो?
अहिले गिरिराज मणिले गर्ने।
गिरिराजमणि पोखरेलले? ए ए ए ए
ल यहाँ शिव दाइलाई सोध काम लास्टमा म भन्छु बाबु।
दाजु नमस्कार,
नमस्कार,
के छ खबर?
ठिकै छ।
तपाईँ त चुनावमा छ नि पुरा भोट माग्न हिँडेछ भन्ने सुनिन्छ, कुन पार्टीलाई विशेष तपाईँले यो बाजी छ नि प्रतिनिधि ल्याउने सोच गर्नुभयो?
अब मलाई त थाहा छैन, म हिजो अस्ति आएको मान्छे होइन, तर हामी भनेको यो विकास प्रेमी भनेको गिरिराजै हो है।
ओ कान्छा एकैछिन ल ल 2 मिनट हौ।
अब गिरिराजले योचोटि जितेन भनेदेखि जिन्दगी जित्दैन पनि होइन। यो पुलमा पनि केही सहयोग छ उसको, पछि चाहिँ हामीले गऱ्यौँ है, खट्ने मै हो होइन। बजेट अर्थ मन्त्रालयदेखि सारा गरेर सानो पूर्व छानी पनि यसमा सहभागिता छ। त्यस कारणले त्यही हो, सुरुमा हाल्दाखेरि सबै हालेको छ यहाँनिर।
होइन, फेरि छ नि विकास छ नि उत्तरी भेगमा मात्रै भयो होइन, दक्षिण भेगले छ नि भोट दियो, उत्तरको भेगले भोटै दिएन भनेर छ नि गत चुनावमा त छ नि उहाँ फेरि हारेको पनि थियो नि त।
ए भाइ दुई मिनट बस्नु, 5 मिनट सकिहाल्छ, कहाँ हिँडेको?
यसमा के प्रस्ट्याइदिनुहोस् त जनतालाई।
त्यो के छ भनेदेखि पहिला हामी नै बाँडफाँड भयौँ, उत्तरी भोटको भोट गएन, योचोटि 100% उसलाई जान्छ र गइसकेपछि हामीले जिताउनु पर्छ, मेडिकल कलेज बनाउनै पर्छ। हामीले मेडिकल कलेज बनाउन पनि पहल गरेका छौँ, दुनियाँ गरेका छौँ भनेदेखि अब योचोटि दिने, अर्कोचोटि काम गरेन भनेदेखि नदिने
होइन, जहिले विकासको नाममा रोटी सेक्ने काम नगर्नुहोस्, रोटी सेक्ने काम नगर्नुहोस्, जनताको मत अधिकार सही ठाउँमा चाहिँ सदुपयोग गरिदिनुहोस्।
हो। त्यही सही सदुपयोग गर्नको लागि हामीले भनेका छौँ।
ल म एकछिन यता मैले गएँ, यता गएँ।
होइन ल ल ठिकै मलाई नि भन्नु ल ल।
दाजु नमस्कार,
ए भाइ 2 मिनट 2 मिनट बस्नु, 2 मिनट मात्र बस्नु, हिँडिहाल्नु।
के छ खबर भन्नुहोस् त? अनि अहिले जुन यो चुनावको लहर चलेको छ होइन, गाउँमा चाहिँ नि सल्लाह के छ, हल्ला त निकै ठुल्ठुलो छ, के हो ल भन्नुहोस् त?
के हुनु त्यही हो, पहिला जे जति राम्रो गर्नुभएको चारैपट्टि गरेको यो जिल्लामा यो क्षेत्रमा राम्रो गर्नुभएको छ। अहिले पनि उहाँकै तारा चिन्हमा मत दिनेवाला छ चारैपट्टिबाट।
तपाईँ तारा तारा भन्नुहुन्छ, उहाँ चाहिँ बाटो बाटो छ नि मन्दिरमा भएको घन्टी बजिसक्यो भने,
त्यो गाछ के गाई गोरु लगाउने घन्टी, गाई गोरु लगाउने घन्टी त्यो बच्चा त्यो कुनै पुजारीले नै बजाउँछ त्यो घन्टी त।
ल यहाँ बाटो बाटै बजाउन सुरु गऱ्यो भने।
त्यो खुद्री खुद्री अब त्यो बाबाजीहरूले बजाउँथ्यो, बाबाजी जोगीहरूले
ए अनि यहाँको छ नि विकासको उसमा छ नि तपाईँहरूले भनेको प्रतिनिधिले छ नि कतिको भूमिका गरेको छ?
सक्दो गर्नुभएको छ, सक्दो फेरि गर्नुहुन्छ।
अनि फेरि बेसरी गाली त फेरि उसैलाई गर्नुहुन्छ रे।
अब गाली त अब नबुझ्ने गर्छ नि गाली, त्यस्तै आँखा नहुने अन्धारले गर्छ।
ए भनेपछि हजुरलाई चित्त बुझेछ विकास र निकासमा। यता म एकछिन यता गएँ। दाइ नमस्कार,
नमस्कार नमस्कार,
हजुरको परिचय दिनुहोस् न।
म कुमार कार्की, घर मेरो वार्ड नम्बर 5, यहीँ नेपाल टोल।
हजुर, ए वार्ड नम्बर 5 भनेर कुन डडेलधुरा?
यही पारे, यो रोड योभन्दा पारे, ठ्याक्कै पारे, पुल पारे,
ए पारी
डडेलधुरा कि महोत्तरी?
यो पुल पारी, महोत्तरी
म त।
ए महोत्तरी बर्दिवास 5 भन्नुभयो होइन?
बर्दिवास वार्ड नम्बर 5।
ए अनि के छ त चुनावको चलपल?
चुनावको चहलपहल भन्दा पनि यो 4 र 5लाई हाम्रो धेरै समस्या थियो यो पुलको लागि होइन। अब गिरिराजले चुनाव हार्नुभयो, त्यतिखेर प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो होइन। म दाई, म हामीहरूले चाहिँ के थियो, हामीहरू लगायत अरू यहाँ गाउँको मान्छे 10-12 जना जानु गएर दाई तपाईँ हार्नुभयो, अहिले प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ, तपाईँले हामीलाई पुल पारिदिनु पर्छ भनेर हामीले ती दुईचोटि तिनचोटि चारचोटि भनेपछि उहाँले चाहिँ वास्तवमा होइन राष्ट्रिय योजना पारेर बजेट निकासा गरेर दाईलाई पनि है आइसक्यो, बजेट आएपछि एकचोटि निकासा आयो, त्यसपछि फेरि छचोटि निकासा ल्याएर हामीले पुल सम्पन्न गर्यो।
के चिट्ठा हो र पुल पारिदिनु भनेर?
र हाम्रो वास्तवमा दाइले यो पुल मात्र गर्नु भएन, यहाँ मुक्तान टोलमा गाउँ लान लागेको थियो, त्यतिखेर पनि के भयो त तटबन्धको आवश्यकता थियो र त्यहाँको मान्छेहरूले मलाई भने यसो त छ हामीलाई गाउँ लान लाग्यो, यो तटबन्ध गरिदिनु भनेपछि मैले दुईचोटि तिनचोटि गएर गिर्दाईलाई हामी 8-10 जना गएर भन्यौँ, भनेपछि त्यहाँ पनि तटबन्ध गर्नुभएको छ, त्योभन्दा माथि 40 लाखको पनि गरिदिनु भएको छ। र यो 16 करोड 68 लाखको पुल हो र यो पुल उहाँले नै गरिदिनु भएको छ। यसको कारणले गर्दाखेरि यो 4 र 5को मैले त्यतिखेर पनि भनेको थिएँ, यसपालि यहाँका जनता 4 र 5 सोरेर मत हाल्छन् यो पुलको कारणले। यहाँको हरि हुने, यहाँको इज्जत मान सम्मान भएका इमान्दार मान्छे जति सम्पूर्ण मान्छेले नै यसपालिको मत गिर्दाईलाई दिन्छन्, किनभने यो पुलले गर्दाखेरि आज स्कुलका गाडीहरू आएका छन् हो, वर्षेनी गाई बाख्राहरू मान्छे पकाउँछ त्यो रोकिएको छ। र के छ यहाँको लागि मात्र होइन, यो पुलले गर्दाखेरि के हो त हाम्रो चाहिँ वास्तवमा चाहिँ यो नेपाल टोल, लामा टोल, मुक्तान टोल, जमदार टोल, शनिपेटी हो, ढुङ्ग्रे, गडन्ताल, टुटेश्वर लगायत खैरमाडाकोसम्म मान्छेलाई चाहिँ के छ रात बिरात आउन सहज भएको छ।
होइन, तपाईँले त छ नि देखेको जस्तो भन्नुभयो। निर्वाचन आयोगको अधिकृत हो र तपाईँ टक्क छ नि ब्यालेट पेपर लिएर छ नि भोट गर्ने?
निर्वाचन आयोगको अधिकार र हाम्रो अब 4 र 5 को जनताको चाहना के छ भने यसपालि सोरेर हामी मत हाल्छौँ। र दोस्रो चाहना के छ, हामीलाई मेडिकल कलेज बनाइदिनुपर्छ। मेडिकलको लागि हामी पनि पहल गरिरहेको छौँ, दाइले पनि पहल गरेर 25 करोड रुपियाँ आइसकेको छ। र के छ भने कटानको लागि माथि सिफारिस पनि भएको छ। र यो कारणले गर्दा यदि दाइले मेडिकल कलेज बनाउनु सक्नु भएन र बनाउनु भएन भने अर्कोचोटि कोही पनि म दाइलाई मत दिँदैनन्। र यसपालि के गर्नु पऱ्यो भने दाइलाई हामी अधिकतम मत दिएर जिताउँछौँ पनि हो, मत हाल्छौँ पनि।
होइन, एकछिन, मेडिकल कलेज मेडिकल कलेज भनेर जुन भनिरहँदाखेरि जुनै चुनावमा आउँदा त्यही मेडिकल कलेजकै एजेन्डा, जनताको कर र छ नि विकासमा।
होइन यस्तो हो, यसपालि हामीले के विचार गर्नु, यसपालि हामीले के विचार गर्नुपर्छ भने यसपालि सबैले सोरेर मेडिकल कलेजको लागि यहाँको मत भनेको मेडिकल कलेजको लागि, किनभने मेडिकल कलेज भनेको चाहिँ नि 1000 सयको चाहिँ बेडको हो, 32 अर्बको प्रोजेक्ट हो।
जनताको
त्यसपछि तपाईँको चाहिँ यहाँ चाहिँ झन्डै चाहिँ तपाईँको चाहिँ मोटामोटी चाहिँ नि डक्टरै तपाईँको चाहिँ मोटामोटी 400 डक्टरहरू पढ्ने गर्छन् र यहीँका मान्छेले रोजगारी पाउने हो, यहीँको मान्छे डक्टर हुने, भोलि यहाँका मान्छे कोही गरिब पैसा नभएको बेला भएको अवस्थामा चाहिँ हामी फ्रीमा उपचार गराउन सक्छौँ। र दोस्रो कुरो के गर्न सकिन्छ भने यहाँका जमिनको मूल्याङ्कन बढ्छ। आज हेर्नु त बर्दिवासलाई चाहिँ बर्दिवास बनाउनु गिर्दाले पानीमा सम्पन्नता ल्याउनु भयो, त्यसै गरी बर्दिवासमा हरेक योजना शैक्षिक हब बनाउनु भयो, खैरमारालाई दोस्रो बर्दिवास बनाउनु भयो भने हामी अब तेस्रो बर्दिवास बनाउने क्रममा छौँ। यदि उहाँले जितेर गएर चाहिँ यो मेडिकल कलेज बनाउनु भयो भने यहाँको 4 र 5 को एउटा पनि मत पर्दैन, तर यसपालि उहाँलाई सोरेर मत हाल्छौँ हामी। र हाम्रो एजेन्डा भनेको जुन जस्तो हाल्यो तपाईँ 18 घन्टा गर्नुहोस्, हामी पनि गर्छौँ, हामी लगायत सबै गर्छौँ, तर हामीलाई मेडिकल कलेज चाहियो कुनै पनि हालतमा। यहाँको 4 र 5 को जनताको सम्पन्नताको लागि, समृद्धिको लागि, रोजगारीको लागि हो, यहाँका जनता शिक्षित बनाउनको लागि मेडिकल कलेज चाहियो। र उहाँले यो कुरा चाहिँ विचार गर्नुपर्छ। उहाँलाई हामी सोरेर मत हाल्छौँ र हामीलाई चाहिँ के गर्नुपर्छ भने कुनै हालतमा मेडिकल कलेज चाहियो, यो मत मेडिकल कलेजको लागि
अनि हलो अड्काउने काम गरेछ डेफुले भन्छ, अब गिरी दाइले चाहिँ नि बनाउनु पर्छ भन्छ। सरकार त होइन होला नि त गिरिराजमणि पोखरेल।
होइन। यस्तो भएको छ यो मेडिकल उस सम्बन्धमा जे जति भयो नि उहाँलाई एउटा मान्नुपर्छ। प्रहलाद छेत्रीले कम्तीमा पनि डेपुलाई चाहिँ भनेर चाहिँ नि पत्र चाहिँ सिफारिस गरिदिएको छ। त्यो पत्रको आधारमा कटान आदेश आउँछ र 25 करोड पैसा आइसकेको पनि छ।
हो त्यो
त्यसपछिको फर्दर प्रक्रिया अर्थात् अगाडिको प्रक्रियाहरूमा गिरिराई लगायत हाम्रा युवाहरू, बर्दिवासका युवाहरू, यहाँका जनताहरू सबै लागेर चाहिँ एकजुट भएर चाहिँ अबको एजेन्डा भनेको हामीलाई मेडिकल कलेज कुनै हालतमा पनि चाहियो, त्यही हो। र गिरिदाईलाई यो मत पनि मेडिकल कलेजको लागि दिइरहेछौँ र अर्कोचोटि भएन भने यहाँबाट 4 र 5बाट गिरिदाईलाई एउटा मत पनि, माओवादीलाई एक मत पनि जाँदैन। ल यति भन्दै म आफ्नो दुईवटा कुरा
अन्त होइन, तपाईँले ठोकुवाको साथ भने हो त्यो, छातीमा हात राखेर हो।
एकदम ठोकाको साथ हो। यहाँको जनता हरि भएका छन्, इमान्दार छन्, जेनदार छन्, यहाँका बुझकी छन्, यहाँको पुलो कार्यालय पनि अधिकांश मत आउँछ। र अब अर्को भनेको चाहिँ नि मेडिकल कलेजको कार्यालय यहाँ सबैले मत हाल्छ, 4 र 5 सबैले हाल्छ
मेन यस्तो भयो क्या, यस्तो भयो के बुझ्नुहोस् भने योभन्दा अगाडि यहाँ कुमारजीले भनिहाल्नुभयो, योभन्दा अगाडि गिरिराजको विकल्प भनेर कसैलाई ल्याइयो, त्यो व्यक्ति कहाँ त उहाँहरू कोही पनि यहाँहरू जान सक्नु भएन क्या, उहाँले त्यो काम गर्नु भएन।
हो।
आखिर गिरिराज नै चाहिँदो रहेछ विकासको लागि भनेर पनि फेरि योचोटि चाहिँ हामीले गिरिराजलाई लैजानुपर्छ भन्ने सबै जनताले चाहिँ अन्तिम यो हो। यदि योचोटि पनि गरेनन् भनेदेखि अब अरू हाम्रो उपाय छैन, गिरिराज नै हो अहिले भनेर सबैले चाहिँ त्यो आह्वान गरिरहेका हुनाले हामी पनि लागि मेली गरेर कसरी हुन्छ विकासको लागि चाहिँ गिरिराजलाई यसपालि जिताउँ भन्ने
केटाहरूलाई युवाहरू हो बोलिदिन्छ तिमीहरू मत एउटा बोल न। ए कान्छा
जिताउने
उसमा छौँ।
बोल,
र यहाँ अहिले 72 वर्ष 75 वर्षका वृद्धदेखि तपाईँको चाहिँ युवा 18 वर्षका भर्खर भोट हाल्ने युवाहरू समेत अरू छोडेर यो चेन्ज अहिले राजनीतिक
प्रेरणा छ। बोलिदेऊ एक दुई शब्द।
पानीहरू सोधे।
वितृष्णा धेरै भएको छ, अहिले चेन्जिङमा जानुपर्छ भने तापनि घन्टी घन्टी भनेर घन्टी बजाउँदै हिँडे तापनि अहिले विकासको लागि, देशको लागि, राष्ट्रको लागि, राष्ट्रियताको लागि, सम्पूर्णको लागि पनि अहिले हामीले स्थानीय विकास चाहिन्छ। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने योग्य व्यक्तिलाई पठाउनुपर्छ, जसले सदनमा आवाज उठाउन सक्छ, जसले सदनबाट बजेट फाल्न सक्छ, जसले चाहिँ भोलि राष्ट्रको लागि चाहिँ एउटा ऊ लिन सक्छ, त्यस्ता व्यक्तिलाई लैजानु पर्ने हुन्छ, ताकि अब हामीले जिताएका व्यक्तिहरू भ्रष्टाचारी नहुन्, जेलमा फेरि जेल जाने खालका नहुन्, त्यस्ता चाहिँ हत्यारा नहुन्, अब योग्य व्यक्तिहरू जाउन् भनेर नै यहाँका जनताहरू अहिले चाहिँ यसपालि गिरिराजलाई फेरि पनि हामी एकचोटि हामीले चाहिँ परीक्षण गरौँ, अरूले गर्छ कि भनेर परीक्षण गरेर अरूलाई जितायौँ। अब हामी त्यसमा भुल भलाइमा हामी पर्दैनौँ र यसपालि चाहिँ गिरिराजलाई जिताउँछौँ भनेर। दाइ तपाईँको भनाइ के छ?
हो, मेरो पनि भनाइ त्यही हो।
यहाँ आउनुहोस्, तपाईँ प्रश्न भनिदिनुहोस्। तपाईँ अहिले 72 73 वर्षको हुनुभयो, तपाईँले धेरै मत हालिसक्नुभयो।
77-78 वर्ष भयो नि।
सुन्नुहोस्, अहिलेसम्मको विकासमा अहिले बर्दिवासमा कस्तो अवस्था थियो, हामीले चाहिँ पानी खान स्कुल जान नपाएर चाहिँ कुन अवस्थामा थियो, त्यो पानीको विकासदेखि रातुको खोला चाहिँ हाम्रो नम्बरी जग्गा सबै बगाएर चाहिँ खत्तम बनाएको बेलामा त्यो बेला थियो।
समापन गर, समापन गर।
अहिले मरिनको पानी चाहिँ ल्याएर चाहिँ तपाईँको चाहिँ म के अरे सुनकोसीको पानी मरिनबाट डाइभर्सन गरेर ल्याएर भन्ने पनि योजनामा हुन छ। त्यस्ता व्यक्तिलाई पनि त्यो विकास प्रेमी व्यक्तिलाई नल्याएर, सुन्नुहोस् आनन्द, त्यस्ता व्यक्तिलाई नल्याएर तपाईँले चाहिँ अहिले ल्याएर घन्टीमा ती विभिन्न चाहिँ कुरा गरेर अगाडि नबढाउनुहोस् है तपाईँले।
ल ल, अन्तमा ल, हस् त, हस् हस् त, नमस्कार। हस् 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 हस्।
हस्, ल धन्यवाद।